नेपालको भूगोल सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू यस भिडियोमा समावेश गरिएका छन्। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। र यो भिडियो चाहिँ विभिन्न प्रतिस्पर्धात्मक परीक्षा जस्तै नायब सुब्बा, खरिदार, लोकसेवा तथा शिक्षक सेवा आयोग सम्पूर्णका लागि एकदमै महत्त्वपूर्ण भिडियो सामग्री रहेको छ। ल ढिला नगरी भिडियोलाई सुरु गरौँ है त। ल प्रश्न नम्बर 1 मा रहेको छ हाम्रो, हिमालदेखि महाभारत पर्वतसम्म फैलिएको जिल्ला कुन हो भनेर सोधेको छ हामीलाई। के भनेर सोधेको छ फेरि सुन्नुहोस्, हिमालदेखि महाभारत पर्वतसम्म फैलिएको जिल्ला कुन हो भनेर सोधेको छ हामीलाई। अप्सनमा हेरौँ, सोलुखुम्बु हो कि है, सिन्धुपाल्चोक हो कि, धादिङ हो कि, चितवन हो है। ल तपाईँले गेस गर्नुपर्नेछ है, तपाईँले गेस गर्नुपर्नेछ। ल तपाईँले भन्नुहोस् है, यो भिडियोलाई अलिकति बोरिङ बनाउनु भन्दा इन्ट्रेस्टिङ बनाऊँ भनेर है यस्तो कन्सेप्ट लिएर आएको मैले है। सोलुखुम्बु हो कि तपाईँले भन्नुहोस्, त्यसपछि मैले चाहिँ कुन अप्सन करेक्ट हुन्छ भनेर भन्छु है त। ल तपाईँले भनिसक्नु भएको होला। ल कुन रहेछ हाम्रो धादिङ है त। धादिङ चाहिँ हिमालदेखि महाभारत पर्वतसम्म है, यो चाहिँ याद गर्नु होला है। महाभारत पर्वतसम्म भन्यो भने चाहिँ धादिङ हुन्छ र अर्को चाहिँ मैले चुरेसम्म नै भन्यो भने चाहिँ मैले अर्को अप्सन राखेको छु है त। ल अर्को क्वेसन राखेको छु। प्रश्न नम्बर 2 मा रहेको छ, माछापुच्छ्रे हिमाल आरोहण कहिलेबाट रोक लगाइयो? के भनेको छ फेरि सुन्नुहोस्, माछापुच्छ्रे हिमाल आरोहण कहिलेबाट रोक लगाइयो भनेर सोधेको छ हामीलाई है। ल हाम्रो अप्सन हेरौँ, 2020 फागुन 5 गते, 2040 फागुन 5 गते, 2030 असार 5 गते र 2025 असार 1 गते भनेर हामीलाई अप्सन दिएको छ है। ल सरी यसमा 25 भएछ, सरी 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 सरी, ए औ ठिक छ ठिक छ ठिक छ ठिक छ है, ल ठिक छ ठिक छ, सरी त्यसको लागि। ल एकचोटि गेस गर्नुहोस् त तपाईँले। ल तपाईँले भनेको एकदमै सही रहेको छ। जसले पनि 2020 फागुन 5 गते भन्नुभएको थियो एकदमै सही रहेको छ। कति रहेछ हाम्रो माछापुच्छ्रेलाई आरोहण बन्द गरेको 2020 साल फागुन 5 गते है त। ल यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ, याद गर्नु होला है। ल प्रश्न नम्बर 3 मा हेरौँ, सगरमाथा आधार शिविरको उचाइ कति रहेको छ? के भनेको छ हामीलाई फेरि सुन्नुहोस्, सगरमाथा आधार शिविरको उचाइ कति रहेको छ भनेर सोधेको छ हामीलाई है। 200 मिटर है, त्यसरी नै 5335 मिटर है, त्यसरी नै हाम्रो 5230 मिटर है, त्यसरी नै हाम्रो 5356 मिटर है। ल एकचोटि सुन फेरि, ल एकचोटि फेरि ट्राई गर्नुहोस् त, फेरि ट्राई गर्नुहोस्, ल ट्राई गर्नुहोस् ट्राई गर्नुहोस्। ल तपाईँले भनेको जसले पनि डी नम्बर अप्सन है 5356 मिटर भन्नुभएको थियो, एकदमै सही रहेको छ। 200 मिटर त हुनै सक्दैन नि होइन र आधार शिविर है। ल ल त्यसरी नै 4 नम्बरमा हेरौँ है, 4 नम्बर लेख्न छुटेछ है, सरी त्यसको लागि। 4 नम्बर क्वेसन चाहिँ दिप्रङ झरना कुन जिल्लामा रहेको छ भनेर सोधेको छ हामीलाई। के भनेको छ? दिप्रङ झरना कुन जिल्लामा रहेको छ भनेर सोधेको छ हामीलाई। हाम्रो अप्सन के के छ? खोटाङ है, त्यसरी नै हाम्रो सल्यान रहेको छ है, त्यसरी नै हामीलाई सुर्खेत दिएको छ है, त्यसरी नै हामीलाई पाँचथर दिएको छ है। ल एकचोटि ट्राई गर्नुहोस् त, ट्राई गर्नुहोस् ल है। ल दिप्रङ झरना कुन जिल्लामा रहेको छ भनेर सोधेको छ हामीलाई है। ल मैले भने है त खोटाङ जिल्लामा पर्दछ। कहाँ पर्छ अरे? खोटाङ जिल्लामा पर्दछ है। ल यतिसम्म भिडियो हेर्नु भएको छ है, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर राख्नु होला है। ल यस्तै अरू भिडियो पनि आउने नै छन् है। ल 5 नम्बरमा हेरौँ, चमेरो गुफा कुन जिल्लामा रहेको छ है? के भनेको छ हामीलाई? चमेरो गुफा कुन जिल्लामा रहेको छ भनेर सोधेको छ हामीलाई। दाङ हो कि है, सल्यान हो कि है, सुर्खेत हो कि है, पाँचथर हो है। एकचोटि ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस् है। ल हाम्रो करेक्ट आन्सर कुन हुन्छ त? दाङ है। दाङ जिल्लामा के रहेछ? चमेरो गुफा रहेछ है। चमेरो गुफा कहाँ रहेछ भनेपछि के भन्नु पर्यो हामीले? दाङ भन्नु पर्यो है। ल प्रश्न नम्बर 6 तिर लागौँ, हिमालदेखि चुरे पहाडसम्म फैलिएको जिल्ला कुन हो भनेर सोधेको छ हामीलाई। के भनेको छ? हिमालदेखि चुरे पहाडसम्म फैलिएको जिल्ला कुन हो भनेर सोधेको छ हामीलाई। ल हाम्रो अप्सनमा के के छ? सोलुखुम्बु हो कि है, सिन्धुपाल्चोक हो कि है, धादिङ हो कि है, चितवन हो भनेर हामीलाई अप्सनमा दिएको छ है। ल एकचोटि ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस् है। हिमालदेखि चुरे पहाडसम्म, अगाडि हाम्रो महाभारत पर्वतसँग भनेको थियो भनेपछि हाम्रो अहिले चाहिँ चुरे पहाडसम्म है। ल एकचोटि ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस् है। ल मैले भने यसको सही उत्तर रहेको छ सिन्धुपाल्चोक है त। के रहेछ? सिन्धुपाल्चोक जिल्ला चाहिँ हिमालदेखि चुरे पर्वतसम्म फैलिएको छ है। ल 7 नम्बरमा जाऊँ। कफी खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो है? ल एकचोटि ट्राई गर्नुहोस् है। कफी खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो है? हाम्रो अप्सनमा के के छ? सल्यान छ है, त्यसरी नै गुल्मी रहेको छ है, त्यसरी नै धादिङ रहेको छ र हाम्रो काभ्रे रहेको छ है। ल प्रख्यात जिल्ला है, कफी खेतीका लागि प्रख्यात अथवा प्रसिद्ध जिल्ला कुन हो भनेर सोधेको छ हामीलाई है। ल मैले सही भने गुल्मी जिल्ला है। गुल्मी जिल्ला चाहिँ प्रख्यात छ र सबैभन्दा धेरै कफी उत्पादन हुने जिल्ला कुन हो त? हाम्रो काभ्रे हो। ल एकचोटि हो नि है। ल हाम्रो 8 नम्बरमा हेरौँ। झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ है? यो चाहिँ एकदमै राम्रो क्वेसन, सजिलो क्वेसन पनि हो नि है र। ल झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ हेर्नुहोस् त। ल बुटोल हो कि है, बुटोल हो कि, त्यसरी नै हाम्रो बागलुङ हो कि है, त्यसरी नै हाम्रो धादिङ हो कि र हाम्रो पर्वत हो, कुन हो? एकचोटि ट्राई गर्नुहोस् त, ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस् है। ल भन्नुहोस्। ल यसको सही उत्तर रहेको छ बागलुङ है त। बागलुङ जिल्ला चाहिँ हाम्रो झोलुङ्गे पुलको जिल्ला भनेर पनि चिनिन्छ है। ल 9 नम्बरमा जाऊँ हामी। चिया खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो भनेर सोधेको छ हामीलाई। ल के भनेको छ हामीलाई फेरि सुन्नुहोस्। चिया खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो भनेर सोधेको छ हामीलाई। अगाडि के सोधेको थियो? कफी खेतीका लागि। अहिले चाहिँ हामीलाई के सोध्यो? चिया खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो भनेर सोध्यो। ल हाम्रो अप्सन के के छ? इलाम है, त्यसरी नै हाम्रो पाँचथर छ है, त्यसरी नै हाम्रो धादिङ छ है, त्यसरी नै हाम्रो सप्तरी छ है। चिया खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो हाम्रो? एकचोटि ट्राई गर्नुहोस् है। ल तपाईँले एकदमै सही भन्नुभएको छ। ल इलाम भन्नुभएको छैन, एकदमै सही छ, एकदमै सही छ, इलाम नै हो है। ल 10 नम्बरमा हेरौँ। नयाँ नेपाल भने चिनिने जिल्ला कुन कुन जिल्लालाई चिन्छ है? नयाँ नेपाल भनेर चाहिँ कुन कुन जिल्लालाई चाहिँ चिनिन्छ भनेर सोधेको छ हामीलाई है। ल हाम्रो अप्सनमा हेरौँ। कञ्चनपुर, सप्तरी, बाँके हो त। ल एकचोटि ट्राई गर्नुहोस्। पाँचथर, बागलुङ, पाँचथर नै भनेको छ है, सरी एउटा पाँचथर भइहाल्छ, पाँचथर र बागलुङ भनेर सो भनेको छैन हामीलाई। ल एकचोटि हो त, तपाईँलाई के लाग्छ? धादिङ है, ताप्लेजुङ र बर्दिया भनेको छ हो। त्यसपछि हाम्रो अर्को अप्सन के छ? बाँके, बर्दिया, कञ्चनपुर र कैलाली भनेको छ हामीलाई। कुन चाहिँ तपाईँलाई सही जस्तो लाग्छ नयाँ मुलुक भनेर चिनिने जिल्लाहरू नेपालको है? ल उहाँ चाहिँ जङ्गबहादुर राणाले चाहिँ फिर्ता ल्याउनु भएको थियो होइन। ल भन्नुहोस्, एकचोटि ट्राई गर्नुहोस् है। ल तपाईँले एकदमै सही भन्नुभएको छ। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर चाहिँ हाम्रो के हो? नयाँ मुलुकको रूपमा चिनिन्छन् है। ल 11 नम्बरमा जाऊँ हामी। ज्वालामुखी चिन्ह ज्वालामुखीको चिन्ह भएको जिल्ला कुन हो भनेर सोधेको छ हामीलाई है। के भनेको छ? ज्वालामुखीको चिन्ह भएको जिल्ला कुन हो है। ल अप्सनमा के के छ? काठमाडौँ है, जाजरकोट है, हाम्रो धादिङ है, त्यसरी नै हाम्रो दैलेख रहेको छ है। अप्सनमा हेर्नुहोस्, काठमाडौँ, जाजरकोट, धादिङ र दैलेख दिएको छ है। ज्वालामुखीको लागि प्रसिद्ध अथवा चिनिएको जिल्ला कुन हो है? ल हेर्नुहोस् त, ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस् है। ल एकदमै सही रहेको छ दैलेख है त। दैलेखलाई चाहिँ हामीले ज्वालामुखीको जिल्ला अथवा ज्वालामुखीद्वारा चिनिएको जिल्ला हो है दैलेख चाहिँ है। ल हेरौँ 12मा महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो भनेर सोधेको छ हामीलाई। के भनेको छ? महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो भनेर हामीलाई सोधेको छ है। 12 नम्बरमा काठमाडौँ हो कि है, काठमाडौँलाई छुँदैन कि है, पर्सा है, त्यसरी नै मकवानपुर है, त्यसरी नै अर्घाखाँची। यो चाहिँ क्वेसनको अप्सन हेर्दै नै यति सजिलो छ है, तपाईँले आइडिया लगाउनु भयो भने है। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो भनेर सोधेको छ है। ल एकचोटि ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस् है। ल मैले भने काठमाडौँ तराईमा पर्छ? पर्दैन, सिधै सिधै अप्सन नै हटिहाल्यो होइन, अप्सनबाटै नै भएन। हामीलाई त तराईको जिल्ला कुन हो भनेर सोधेको छ। पर्सा तराईमा पर्छ? पर्छ होइन। अर्घाखाँची तराईमा पर्छ? पर्दैन नि त होइन। मकवानपुर अथवा हेटौडा तराईमा पर्छ त? पर्दैन। भनेपछि हेर्नु त यसरी पनि थाहा भइसक्यो, थाहा पाउनलाई। तर हाम्रो महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला चाहिँ पर्सा भनेर हामीले थाहा पाउनु पऱ्यो है। जहिले अप्सन यस्तो हुँदैन नि त होइन र। ल 13 नम्बरमा जाऊँ हामी। महेन्द्र राजमार्गले छुने पहाडी जिल्ला कुन कुन हुन् है? पहाडी जिल्ला चाहिँ महेन्द्र राजमार्गले छुने पहाडका जिल्लाहरू कुन कुन हुन् भनेर हामीलाई सोधेको छ है। हाम्रो अप्सनमा के के छ? काठमाडौँ र मकवानपुर है, काठमाडौँ र मकवानपुर भनेर सोधिएको छ हामीलाई। पर्सा र मकवानपुर है, अर्घाखाँची र मकवानपुर है, मकवानपुर मात्र है। ल एकचोटि ट्राई गर्नुहोस् त, ट्राई गर्नुहोस् है। ल तपाईँले भनेको एकदमै सही रहेको छ। हाम्रो कुन हो त? अर्घाखाँची र मकवानपुर है। यो चाहिँ त्यतिकै पनि हुन्थेन होइन, पर्सा भनेको त हाम्रो तराईमा पर्छ है। हामीलाई चाहिँ के चाहिएको छ? पहाडका जिल्लाहरू चाहिएको छ होइन। ल अर्घाखाँची र मकवानपुरलाई चाहिँ के रहेछ? महेन्द्र राजमार्गले छुने रहेछ। यो चाहिँ के रहेछ? पहाडी जिल्ला रहेछन्। ल 14 नम्बरमा हेरौँ, सबैभन्दा उचाइमा सदरमुकाम भएको जिल्ला कुन हो है? सरी, सबैभन्दा उचाइमा सदरमुकाम भएको जिल्ला कुन हो है? एकदमै सजिलो क्वेसन। डोल्पा हो कि है, मुगु हो कि है, त्यसरी नै अर्घाखाँची हो कि है, हुम्ला हो। ल एकचोटि ट्राई गर्नुहोस् है। सबैभन्दा उचाइमा सदरमुकाम भएको जिल्ला कुन हो है? ल एकदमै सही रहेको छ हुम्ला है, हुम्ला है। हुम्लाको सदरमुकाम कुन हो? कमेन्ट गर्नुहोस् त एकचोटि। ल हुम्लाको सदरमुकाम है। ल 15 नम्बरमा हेरौँ, 52 पोखरी त्रिपुन्न टाकुरा है, 53 टाकुरा है, 52 पोखरी 53 टाकुराको जिल्ला कुन हो भनेर सोधेको छ हामीलाई। हाम्रो अप्सनमा के के छ? सल्यान छ होइन, त्यसरी नै हाम्रो पाल्पा रहेको छ होइन, त्यसरी नै रुकुम रहेको छ, त्यसरी नै हाम्रो चितवन रहेको छ। ल एकचोटि ट्राई गर्नुहोस् त, यो त एकदमै रिपिटेड क्वेसन हो नि त होइन र। 52 पोखरी 53 टाकुरीको होइन जिल्ला कुन हो भनेर सोधेको छ हामीलाई। ल एकचोटि ट्राई गर्नुहोस्। ल एकदमै सही, रुकुम है। रुकुम जिल्ला चाहिँ के रहेछ हाम्रो? 52 पोखरी 53 टाकुरीको रूपमा अथवा टाकुराको रूपमा चिनिने जिल्ला।